धन्यवाद कार्यक्रम सञ्चालिका अनिता भैले म्याम। सर्वप्रथम यहाँहरू सबैमा नमन गर्न चाहन्छु। नमन बाछिटा बिन्दु अर्पण। आजको यस पञ्चरत्न बाछिटा सङ्ग्रह विमोचन समारोहको अध्यक्षता ग्रहण गरिरहनुभएका अलङ्कार प्रतिष्ठानका अध्यक्ष तथा कार्यक्रमका अध्यक्षज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार्दै कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, राष्ट्रिय बाछिटा प्रतिष्ठानका अध्यक्ष एवं स्रष्टा खगेन्द्र सर, राष्ट्रिय बाछिटा प्रतिष्ठानका पदाधिकारी तथा सदस्यज्यूहरू, आयोजक संस्था अलङ्कार प्रतिष्ठान नेपालका पदाधिकारी तथा सदस्यज्यूहरू, पत्रकार मित्रहरू तथा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रहरूमा आफ्नो विशिष्ट पहिचान बनाउँदै साहित्यलाई र साहित्यभित्रको नवीनतम काव्यिक उपविधाको रूपमा भर्खरै बामे सर्दै गरेको यो पञ्चरत्न बाछिटा सङ्ग्रहलाई माया गर्दै हाम्रो यो विमोचन समारोहमा उपस्थित भई शोभा बढाइदिनुभएका सम्पूर्ण आमन्त्रित अतिथिगण तथा सहभागी साहित्यानुरागी मनहरूमा म फेरि पनि हार्दिक नमन गर्दै आफ्नो दुई शब्द अगाडि बढाउन चाहन्छु। वास्तवमा बाछिटा के हो भन्ने विषयमा अब साहित्य क्षेत्रमा बाछिटा नौलो विषय रहेन। यसको बारेमा राष्ट्रिय बाछिटा प्रतिष्ठानका दिग्गज व्यक्तित्वहरू हाम्रो मञ्चमा आसीन हुनुहुन्छ। उहाँहरूबाट चर्चा हुने नै छ। हाम्रा विशेष अतिथि, प्रमुख अतिथि, विशेष अतिथि लगायतका महत्त्वपूर्ण वक्ताहरूबाट यसको विषयमा चर्चा परिचर्चा हुने नै छ। म यो विषयमा आज धेरै समय लिन चाहन्न। बाछिटाको विधागत मान्यता भनेर सुरुमा खगेन्द्र बस्यालको सहयोगमा अमर त्यागीज्यूले, साहित्यकार अमर त्यागीज्यूले जो 77 साल जेठ 2 गते प्रवर्तन गर्ने बेलामा 5वटा विधागत मान्यता भनेर प्रवर्तन गरिएको थियो। त्यही 5वटा विधागत मान्यताको जगमा टेकेर नवसर्जक तथा पाठकहरूलाई बुझ्नको निम्ति अझै सहज होस् भन्ने कोणबाट हाम्रो पञ्चरत्न टिमले 10वटा आधारभूत मान्यता भनेर तयार गरेको मान्यता यसै ड्यासको अगाडिको सानो ब्यानरमा पनि उल्लेख गरिएको छ। यहाँहरूलाई यदि कोही बाछिटा उपविधासँग नेपाली साहित्यको कविता विधाभित्रको, काव्य विधाभित्रको उपविधाको बारेमा बुझ्नको निम्ति असहज भएमा यो ब्यानरमा उल्लेखित आधारभूत मान्यताले पनि मद्दत गर्छ भन्ने मलाई लागेको छ। यो त भयो बाछिटा के हो भन्ने विषयसँग सम्बन्धित कुरा। अब म यहाँहरू समक्ष सिधै पञ्चरत्न बाछिटा सङ्ग्रह कसरी जन्मियो भन्ने विषयमा यसको सामान्य परिचय र यो सङ्ग्रह प्रकाशनको सामान्य पृष्ठभूमि यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। विशेष गरी तीनजना भुटानी बन्धुहरू जसका पिता पुर्खाहरू काममामको खोजीमा नेपालका शासकहरूले आफ्नो देशमा आफ्ना मान्छेहरूलाई जोगाएर राख्न नसकिसकेपछि उनीहरू काममामको खोजीमा भौतारिँदै भौतारिँदै दुई चार पुस्ता अगाडि भुटान पुगे। जब उनीहरू देश छोडेर भुटान पुगे, नेपालको नागरिकता स्वाभाविक रूपमा गुमाउन पुगे। अनि भुटानका शासकहरूले पनि त्यहाँको प्रजातान्त्रिक आन्दोलनमाथि दमन गर्ने क्रममा उनीहरूलाई भुटानी भनेर मान्यता दिएन, नागरिकता दिएन, शरणार्थी बन्दै उनीहरू नेपाल आए। नेपाल आइसकेपछि लामो समयसम्मको शरणार्थी जीवन बिताई, नेपालमा बिताई अमेरिका कसैका निम्ति, धेरै मान्छेहरूका निम्ति रहर होला, तर उहाँहरूका निम्ति बाध्यता बन्यो। उहाँहरूले चाहेर नचाहेर उहाँ अमेरिका पुग्न चाहनुभयो, पुग्न बाध्य हुनुभयो। त्यहाँ पुग्दाखेरि पनि दुई चार पुस्ता अगाडिदेखिको उहाँहरूको रगत रगतमा भिजेको, नसा नसामा बगिरहेको नेपाली भाषा र साहित्यप्रतिको ममताले उहाँहरूलाई छाडेनछ। नछाडिसकेपछि बाछिटा चौतारी नाम गरेको फेसबुक ग्रुपमा हामी जोडिएका थियौँ। त्यही ग्रुपमा जोडिने क्रममा ती तीनजना भुटानी शरणार्थी हुँदै अमेरिका पुगेका बन्धुहरू केशव बैरागी माइलो, नारद आचार्य सुदामा र मधु घिमिरे, उहाँहरूले हाम्रो बाछिटा राष्ट्रिय प्रतिष्ठानका अध्यक्ष खगेन्द्र बस्याल सरसँग प्रस्ताव राख्नुभएछ कि हामी एउटा बाछिटा सङ्ग्रह प्रकाशन गर्ने। अगाडि नै त्रिरत्न बाछिटा सङ्ग्रह उहाँहरूले प्रकाशन गरिसक्नु भएको थियो। हाम्रो राष्ट्रिय बाछिटा प्रतिष्ठानका महासचिव विष्णु भट्टराई सरले भर्खरै भनिसक्नुभयो, केशव बैरागी माइलो सहितको त्रिरत्न बाछिटा सङ्ग्रह योभन्दा एक महिना अगाडि नै विमोचन भइसकेको छ। उहाँहरूकै समेत सहभागितामा त्यो प्रकाशन भइसकेको थियो। त्यसपछि उहाँहरूले अब पाँचजना सर्जक बनेर पञ्चरत्न बाछिटा सङ्ग्रह प्रकाशन गरौँ भनेर खगेन्द्र सरसँग उहाँहरूले प्रस्तावित गर्नुभएछ। खगेन्द्र सरले एक दिन मसँग चिनजान छैन, भेटघाट छैन, खगेन्द्र सरसँगको मेरो प्रत्यक्ष सशरीर भेटघाट आज यो पहिलो भेटघाट छ। यही हलमा हामी भर्खरै भेटघाट हुँदैछौँ, तर अनुभूति निकै दशकौँ पहिलादेखिको चिनजान भेटघाट बराबरको अनुभूति भइराखेको छ। उहाँहरू भुटानी साथीहरूसँग पनि न त खगेन्द्र सरको भेटघाट छ, न त मेरो भेटघाट छ। यही सामाजिक सञ्जालले हामीलाई नजिक ल्याइदियो, त्यो मानेमा सामाजिक सञ्जाललाई पनि धन्यवाद दिनुपर्छ। अनि खगेन्द्र सरले मसँग एक दिन कुरा राख्नुभयो, भरत सर, उहाँहरूले यो प्रस्ताव राख्नुभएको छ, तपाईँ र म अब के कारणले उहाँहरूले हामीलाई रोज्नुभयो म जान्दिनँ। भरत सर र खगेन्द्र सर सहित भएर पाँचजना मिलेर हामी तिनजना हुन्छौँ, एउटा पञ्चरत्न बाछिटा सङ्ग्रह प्रकाशन गरौँ भनेर उहाँहरूले प्रस्ताव राख्नुभएको छ, के गर्ने होला भनेर उहाँहरूले भन्नुभयो। खगेन्द्र सर र म हामीले सल्लाह गऱ्यौँ, हो देश, नागरिकता, माटो, पहिचान सबै चिज गुमाउनु पर्दाको पीडाको बिचबाट गुज्रिएर आज अमेरिकी भए पनि नेपाली भाषा र साहित्यप्रतिको उहाँहरूको ममताको कुरा सुन्दा म तुरुन्तै प्रभावित भएँ र तुरुन्तै हामीले निर्णय गरिहाल्यौँ र तुरुन्तै पञ्चरत्न बाछिटा सरोवर नाम गरेको एउटा मेसेन्जर ग्रुप बनायौँ। त्यही दिन बेलुका हामीले सल्लाह गरिहाल्यौँ। उहाँहरूले नै प्रस्तावित गर्नुभयो, प्रस्ताव राख्नुभयो। हामीले भनेका थियौँ सरस्वती पूजा अथवा अर्को कुनै दिन विमोचन हुने गरी गरौँ, अलि समय लिउँ न। उहाँहरू त फेरि अमेरिकन नि त, होइन? उहाँहरू अमेरिकन हो नि वास्तवमा नागरिकका हिसाबले। उहाँहरूलाई यो आज यो नववर्ष, यो न्यु इयरको दिन नै विमोचन गराउन पाए त्यसको थप महत्त्व हुनेछ भन्ने उहाँहरूले आशय राखिसकेपछि ल ठिक छ भनेर हामीले जे जस्तो रूपमा भए पनि यसलाई अगाडि बढाउने कोसिस गऱ्यौँ। कामहरू बाँडफाँड गऱ्यौँ, सबै कामहरू द्रुत गतिमा अगाडि बढ्दै जाँदा लगभग हामीले कुराकानी गरेको एक महिनाकै बिचमा यो पञ्चरत्न बाछिटा सङ्ग्रह यहाँहरूको बिचमा करिब एक डेढ महिनाको बिचमा यहाँहरूको बिचमा हामीले पस्कन सफल भएका छौँ। यो पञ्चरत्न बाछिटा सङ्ग्रह पस्कने क्रममा हामीलाई थुप्रै व्यक्तित्वहरूले गुण लगाउनु भएको छ। म यस अवसरमा उहाँहरूलाई नसम्झिरहन सक्दिनँ। विशेष गरी बाछिटा विधाका प्रवर्तक आदरणीय अमर त्यागीज्यू, जो अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले सुरुदेखि नै स्तरीय बाछिटा लेखनका निम्ति हामीलाई निरन्तर एउटा हौसला दिनुभयो र हामीले पञ्चरत्न बाछिटा सङ्ग्रह प्रकाशन गर्ने भनिसकेपछि यसको भावभूमि भूमिका लेखिदिनु पर्यो सर भनेर हामीले सामूहिक रूपमा अनुरोध गऱ्यौँ र पुस्तक यहाँहरूको हातमा छ अहिले। त्यसको भावभूमि लेखेर उहाँले जो हामीलाई मद्दत गर्नुभयो उहाँ धन्यवादका पात्र हुनुहुन्छ। त्यसै गरी यसको कभर पेज डिजाइनर, जुन कभर पेज अब यो राम्रो भयो नराम्रो भयो यसको समीक्षा गर्ने सुझाव दिने जिम्मा यहाँहरूलाई, तर हामीलाई अत्यन्तै राम्रो लाग्यो। दशौं पटकसम्मको डिजाइन रिडिजाइनको बिचबाट गुज्रिएर अन्त्यमा यो खालको चाहिँ नि कभर पेज डिजाइन गरिदिनु भयो। कभर पेज डिजाइनर आदरणीय राजकुमार निरौला सर हामीले आमन्त्रण गरेका थियौँ, उहाँसँग पनि प्रत्यक्ष चिनजान छैन, हामीले नेटबाटै आमन्त्रण गरेका थियौँ। कृपया यहाँ उपस्थित हुनु, उहाँले आउने वचन पनि दिनुभएको थियो, आउनुभएको छ भने कृपया उठेर मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्छु। यदि आउनुभएको छैन भने पनि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, राजकुमार निरौला सर। त्यसै गरी राष्ट्रिय बाछिटा प्रतिष्ठानका समग्र पदाधिकारी तथा सदस्य सबै साथीहरूबाट जुन हौसला र प्रेरणा प्राप्त भयो त्यसले पनि हामीलाई पञ्चरत्नलाई यो रूपमा लिएर आउनको निम्ति मद्दत गरेकै छ। सबै राष्ट्रिय बाछिटा प्रतिष्ठानका पदाधिकारी सदस्यहरू धन्यवादका पात्र हुनुहुन्छ। त्यस मध्येमा पनि पात्र मध्येमा पनि विशेष पात्रको रूपमा म यो पञ्चरत्न बाछिटा सङ्ग्रह हामीले 5जनाले लेख्यौँ, मोबाइलमा टाइप गऱ्यौँ, कसैले कसैले के गऱ्यौँ र त्यसलाई पठाउने काम गऱ्यौँ, एकै ठाउँमा पठाउने काम गऱ्यौँ। हामी काठमाडौँमा कोही थिएनौँ। यो काठमाडौँ खाल्डोभित्र रहेर प्रेससँग समन्वय गर्ने, त्यसको निम्ति चाहिँ नि त्यसका महत्त्वपूर्ण कुराहरू अब मतलब व्यवस्थापनसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूको लगभग टोटल जिम्मेवारी वहन गर्नुहुने राष्ट्रिय बाछिटा प्रतिष्ठानका कोषाध्यक्ष अम्बिका धिताल म्याडम जो यहाँ हुनुहुन्छ, उहाँलाई उठेर यहाँहरू समक्ष आफ्नो चिनारी दिनको निम्ति अनुरोध गर्दछु। यो बाछिटा म त भन्छु यो बाछिटा।